Hi guys, welcome to my channel. I am so excited for tomorrow. म भोलिको लागि एकदम धेरै एक्साइटेड छु। अनि मम्मीको लागि चुराहरू किन्न जाँदैछु अहिले चाहिँ होइन। चुरा चाहिँ एकदम किनौँ किनौँ लाग्यो। अनि के के किन्छु तपाईँहरूलाई सबै चिज देखाउँछु। पोती चाहिँ के भोलिको लागि किन्न लाग्यो नानुले? अँ, भोलिको लागि बिचरा, त्यही भएर भिडियो बनाएँ क्या मैले। मम्मीसँगै पैसा मागेर त होइन नि। ए, म मिठाई पनि किनिसकेको छ, बरु मैले मिठाई किनेको छुइनँ।
तिमीले स्कुल जाँदाखेरि 10 रुपियाँ, 20 रुपियाँ जम्मा गर्दै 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 होला। ए, है त्यो। 40 गरिदिउँला।
नानुलाई, सानो मान्छेलाई डिस्काउन्ट दिनुपर्छ।
यो त 10 रुपियाँ त हो नि। त्यति भयो हो।
मामुको लागि गिफ्ट भयो।
ए, ल।
यो
त्यो पनि हेर्नु तपाईँ त्यो।
त्यो ठिकै लाग्यो मलाई, त्योभन्दा यही यो राम्रो लाग्यो।
हो।
यो राम्रो लाग्यो। मेरो हातभन्दा सानो छ आमाको हात, अलि सानो देखा मलाई, अलि म मेरो नापमा अलि सानो हुनु पर्यो।
यही हो ल, सानो भनेको यही हो।
साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। आज चाहिँ मैले सबै चिजहरू किन्न भ्याइनँ होइन। मैले चाहिँ के किनेँ भने यस्तो खालको एउटा किनेँ। यो चाहिँ मम्मीले लगाइराख्नु भएको देखाएको थिएँ अस्ति अस्ति। मैले त्यति धेरै त बुझेको छुइनँ, तर जे जति बुझेँ यति बुझेको छु होइन। धेरै सङ्गत गर्नु पाएको छुइनँ। अनि यस्तो खालको फ्लावर पनि एउटा लिएँ, किनकि यो लाउनु भएपछि पक्कै पनि यसरी सिउरेर चिटिक्क परेर हिँड्नुहुन्छ होला भनेर यो एउटा लिएँ। अनि चुरा लिएँ मैले। मलाई चाहिँ चुरा चाहिँ राम्रो लागेको छ यो चुरा। अनि साडीमा लाउँदा राम्रो देख्छ। यस्तो खालको छ, अलिकति मात्र खोलेर देखाएँ मैले तपाईँहरूलाई। मेरो सपिङ चाहिँ के भयो भन्दा, अनि यसले चाहिँ हेर्नु न, यहाँ काम बिगारिसक्यो। यो सबसे फटाकेटी हो, तिम्रो लागि होइन नि त। अनि मैले चाहिँ यो साडी किन्न जाँदाखेरि पसलमा 1.5 घन्टा जति लाग्यो होला। यो हेर्छु मन पर्दैन, त्यो हेर्छु मन पर्दैन, केही मन पर्दैन होइन। बल्ल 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 यो मलाई चाहिँ यो यस्तो खालको साडी, यो चाहिँ मलाई अलिक ठिक लागेको छ है। अब मम्मीलाई मनपर्ने हो कि नमनपर्ने हो, आमालाई कस्तो लाग्छ थाहा छैन, तर मलाई चाहिँ छान्दा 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 बल्ल बल्ल यो मन परेको छ। यदि मन परेन भने हामी सासु बुहारी सँगै गएर एक्सचेन्ज गर्छौँ, किनकि मैले ल्याइदिएको लाउनै पर्छ भन्ने छैन, उहाँको चोइस हो नि त, आफूलाई पनि मन पर्नु पऱ्यो। मलाई चाहिँ ए मैले ल्याइदिएको साट्न गयो भन्ने त्यस्तो चाहिँ लाग्दैन होइन। धेरै समयपछि चाहिँ मदर्स डेमा सपिङ गर्न जानु पाउँदा चाहिँ एकदमै मलाई खुसी लाग्यो होइन। अनि म चाहिँ एक्साइटेड छु, त्यही भएर आजै गएको, यति किनेँ। अब भोलि के के किन्छु त्यो पनि तपाईँहरूलाई देखाउँछु। अनि मैले चाहिँ बच्चा बेलामा मेरो लागि चाहिँ मदर्स डे चाहिँ एकदम स्पेसल हो क्या, जहिले पनि स्पेसल हो होइन। अनि बच्चैदेखि चाहिँ मदर्स डे सेलिब्रेट गर्न एकदम मन पर्थ्यो मलाई चाहिँ। अनि आमालाई नै पैसा माग्थेँ होइन, अनि 100 रुपियाँ जति माग्थेँ कि बच्चा बेलामा आमालाई नै पैसा माग्थेँ। अनि त्यो बेलामा 100 रुपियाँमा मिठाईहरू अनि के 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 आउँथ्यो कि, अनि त्यो मिठाई आमालाई नै 100 रुपियाँ मिठाई पैसा मागेर आमालाई नै लु भनेर खुवाइदिन्थेँ होइन। त्यसरी नखुवाउनु नपाएको धेरै भएको थियो। अनि धेरै पछि अब फेरि पनि त्यसरी खुवाउनु पाउँदाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। सधैँ यसरी खुवाइराख्नु पाऊँ होइन। यसले चाहिँ यहाँ हेर्नु नि, यो झोला खत्तम पारिदिइसक्यो यो। अनि म चाहिँ केमा हालेर लानु? यो चाहिँ लास्टै फटा भएको छ। बाँदरको बच्चा हो कि कुकुरको बच्चा हो, मैले बुझ्न सकिनँ, तर मेरै बच्चा हो। मेरो प्यारो मान्छे, त्यस्तो चकचक गर्नुहुन्न नि, दर्शकले नराम्रो भन्नुहुन्छ, ब्याड हेबिट भन्नुहुन्छ। माया गर। अनि यस्तै भयो आजलाई। अब भोलिको मर्निङको एक्साइटेड छु। नो, भोलिको लागि एकदम धेरै एक्साइटेड छु। अब भोलि के के हुन्छ त्यसपछिको भ्लगमा भेटौँ ल। आजको लागि यति नै भयो। Thank you. साथीहरू, आज झन्डै लड्यौँ। आज चाहिँ आमा खुवाउने औँसीको दिन, लास्ट टाइम पानी परेको परे भयो, म बौद्ध धुप बत्ती बाल्न जान सकिनँ। त्यही भएर अब चाहिँ पानी अहिले चाहिँ एकछिन रोकेको छ। म चाहिँ घरबाट आमाको लागि बत्ती बाल्न जाँदैछु, अनि त्यसपछि मात्रै अर्को आमालाई खुवाउँछु। अनि अर्को आमाको लागि चाहिँ आज सरप्राइज हो होइन, उहाँलाई चाहिँ केही पनि थाहा छैन। हेरौँ सरप्राइज उहाँलाई कस्तो लाग्छ। म चाहिँ अब यहाँ पठाउको वेट गरिरहेको छु। साथीहरू, मैले चाहिँ मिठाई किनेँ, अनि हिजो चाहिँ मिठाई किनेको थिएन बिग्रिन्छ भनेर। अब फलफुलहरू लिनु बाँकी छ। अनि तपाईँहरूलाई थाहा छ बौद्धमा ठुल्ठुलो सेल पाइन्छ नि, हो त्यो सेल पनि खोज्न जाँदैछु म होइन। अनि त्यसपछि बत्ती बाल्छु, त्यसपछि मात्रै म यहाँबाट जान्छु। मिठाई चाहिँ यति लिइसकेँ मैले, अब जाँदैछु सेल खोज्न। सेल खोज्न गएको थिएँ साथीहरू, तर आज चाहिँ सेल चाहिँ पुरै सकिसकेछ, किनकि बिहानै सकेको रे, पसलै बन्द छ भनेको, पुरा एक पिस पनि रहेनछ। बौद्धको सेल चाहिँ दामी पपुलर अनि ठुलो हुन्छ, राम्रो हुन्छ, मिठो पनि हुन्छ। त्यसैले खोज्न आएको, भेटिनँ।
म चाहिँ फाइनली बौद्ध आइपुगिसकेँ। अब एक कोरा गर्छु, एक राउन्ड गर्छु, त्यसपछि बत्ती बाल्छु आमालाई, अनि हतार हतार घर जान्छु। अब आमा हुनेहरूको आमाको मुख हेरेर औँसी मनाएँ होइन गाइस। म चाहिँ आमाको बिहानै फोटो हेरेँ, त्यसरी अब बत्ती बालेर यसरी चाहिँ मेरो आमा खुवाउने औँसी हुँदैछ। त्यही पनि केही छैन, पिर छैन, टेन्सन छैन, किनभने मेरो अर्को आमा हुनुभयो अबदेखि, त्यही भएर खुसी छु। बत्ती बाल्ने ठाउँ चाहिँ प्याक रहेछ साथीहरू। अब म चाहिँ यहाँ बालिनँ, म अगाडि खोज्छु। हुन त आज जता पनि प्याकै हुन्छ, इभिनिङ भइसक्यो त्यही पनि प्याक रहेछ। हेरौँ अगाडितिर। आमाको लागि बत्ती बाल्नु पर्यो। बिहानभरि पानी पर्यो। 4वटा 5वटा। हामीले भित्र बत्ती बाल्नु पाउँदैन है, भित्र बत्ती बाल्नु पाउँदैन है।
छैन, बत्ती छैन, बत्ती छैन भने।
ल त्यसो भए मेरो आमाको नाममा होस् यो पूजा गरिदिनुहोस् न। ओम भन्ने
पहिला।
किन सकेछ, झन् मन्दिरभित्र बत्ती बाल्न पायो भए मजा आउँथ्यो। त्यही पनि बाहिर बाले पनि बौद्धमै आएर बाले, खुसी लाग्यो। अनि पैसा छोडिदिइराखेको, पछि उहाँहरूले पूजा गर्नुहुँदा युज गरिदिनुहुन्छ क्या त्यो पैसाहरू चाहिँ। अनि त्यही भएर छोडिदिइराखेँ, आफैले पनि बालेँ। मेरो यहाँ सपिङ पनि अलिकति भयो, अझै अलिकति सपिङ बाँकी छ। अब हामी घरतिर लाग्यौँ।
यो चाहिँ हाम्रो घरको भालु हो। भालु सुन्दर जल खाने पानी। त्यो त खतरा देखिरहेछ त नि। यहाँ त ए खतरा देखिरहेछ त नि। आजको बोसले अब यता छ ऊ काठमा।
त्यसलाई अलिक समातेर राख है, त्यो समातेर राख है। साथीहरू हामी चाहिँ फाइनली यहाँ घरमा आइपुगिसक्यौँ। अब मैले चाहिँ केही पनि के के ल्याएँ भनेर हेरौँ है त।
भोलि पर्सि हगेको नि भिडियो बनाउनु।
सरप्राइज। यहाँ चाहिँ हामीले ऊ थिएन कि किस्तीमा राख्नु पर्थ्यो।
यो चाहिँ दार्जिलिङको केरा रे।
तर सब मेरो है।
बुढाबुढीको नै बुढाको नि बुढीको, बुढीको नै बुढाको।
ए आफ्नो आमालाई त खुवाउँदैन।
मेरो 1500 लगानी भएको छ, धेरै हल्ला गर्ने होइन त्यहाँ।
हुन्छ। यो यस्तो किस्ती भयो भने ट्याक्क सजाउनु हुन्थ्यो क्या।
किस्ती अस्ति कलर लाउँदा फुट्यो रे।
ल यहाँ बस्नु आमा।
फुट्यो नि कलर।
तर मैले आमालाई भनेको थिएन म आज आमाको मुख चाहिँ हेर्न आउँछु भनेर, घर चाहिँ आउँछु भनेको थिएँ, मुख हेर्न चाहिँ आउँछु।
त्यतिसम्म लाटो कहाँ छ हौ, होइन?
थाहा पाउनु भएको थियो तपाईँले? ए थाहा पाइसकेको थियो?
आज बुधबार भनेपछि त अब नि
मैले अस्ति बुधबार आउँछु भनेको थिएँ है।
अनि पक्कै त्यही औँसी त्यही दिन रहेछ भनेर चाहिँ थाहा पाएको,
मैले नभनेको झन् सरप्राइज दिनलाई नभनेको।
थाहा पाएको। अनि मैले त
के आमाले थाहा पाइसक्यो हाम्रो आमा बाटो छ भन्दै थियो।
बाटो त काम नलाग्ने बाटो त हो यो।
त्यहाँ काम नलाग्ने
पानीको आशले बाटो बने नि
गर्छ
प्रजा पञ्चको छोरी होइन,
किनकि आमा एकदम बाठी हुनुहुन्छ, एकदम स्मार्ट।
हो त नि। अनि पढेलेखा भए पो बाटो हुनु, पढेलेखा छैन, कालो अक्षर भैँसी बराबर छ।
पढ लेखे नभए पनि यसलाई अब चाहिँ समात्यो। औँसी मनाउनु नपाएको 9 वर्षै भएको थियो। अनि यसपालि आमाको के अरे औँसी मनाउनु पाएँ नि त झन् मैले।
अनि बाउका जानुपर्ने पहिला त
बाउका त बाउ खुवाउने औँसीमा
भयो भने आमा हुनुहुन्न नि त, आमाको सट्टा बाउलाई लानुपर्ने कि।
बाउ त चाहिँ गयो। मेरो मिठाई त धुलो। यो चाहिँ सबै चाहिँ हाम्रो आमाको भएको है आज।
खाने चाहिँ मैले।
खाने चाहिँ छोरीले होला नि उसले, आमाको त नाम मात्रै हो।
खाने समय छोरीहरू आमाले
यति भएको छ साथीहरू है, धेरै चाहिँ छैन। अनि के भन्छ यहाँ चाहिँ गिफ्ट छ, तपाईँहरूलाई त मैले देखाइसकेको छु।
आमाले खाइ त सक्दैन यो।
यो गिफ्ट चाहिँ अघि हिजो किनेको थिएँ मैले होइन, अनि अर्को चाहिँ बाँकी आज किनेको। अनि यसले चाहिँ यहाँ हेर्नु न, यहाँ बल पारेर त्यसको काम त्यो चाहिँ बल पारेर खत्तम बनाइसकेको छ। यो चाहिँ आमाको गिफ्ट हो। अनि
छोरीको कमी गरिदिएन, के अरे हुनु दिएन बुहारीले, छोरी भएको बराबरै गरिदिनु भयो।
आमा छोरीहरूले बढी माया।
सानो आमा लु, अब सधैँ यसरी मुख हेरिरहन पाऊँ, भगवान्लाई यही कामना छ।
किन ल सधैँ
अब मैले आशिष दिने होइन ल आमाको
मोबाइलमा वालपेपर राखेको हुन्छ सधैँ अनुहार हेर्नलाई।
सधैँ यसरी आउनु पाऊँ ल आमा, मैले आशीर्वाद यसरी नै पाउनु पाऊँ।
तिमीहरूको इच्छा पुरा होस् ल। के भने आशिष दिन त जान्दैन आउँदैन है, इच्छा चाहिँ पुरा होस्, आँटेको कामहरू पुरा होस्।
यही वर्ष नाति नातिने खेलाउन पाओस् भन्नु न हौ।
नाति नाति खेलेर आएको छ, पहिला आफ्नो खुट्टामा आफै उभिन सक्ने आफ्नो
आफूले आफैलाई
ए त्यसो भए त यो जुनीमा छोरा छोरी नजन्माउँदा नि भयो मैले।
बन्दोबस्त गर्नु पर्यो। अनि नाति, अनि नाति,
क्यामेरा पछाडि बसेर त डाइलग दिन आउँछ। यो
अन्त सर आज कुक के मासु बनाउँदै हो? के को
खसीको
दारू सारू हान्ने होइन?
दादा हान्ने हो।
हाल्नुपर्छ। टक्क मिठो दामी मलाई त मासु।
5 किलो बनाउनुला हो, के भन्नु, लोकल प्योर अर्ग्यानिक होइन, यस्तो दामी हुन्छ। आगोमा जाडो होइन, पानी परेन, तल्ल लगाएर।
चाहिँ मैले के अरे आमाको लागि साडी ल्याएको हो।
अनि नाति।
यो मन परेन भने चाहिँ हामी दुईजना साट्न जाउँला। मैले यो साडी 1.5 घन्टा लाएर छानेको, अबदेखि त मसँग सपिङै जान्दैन अरे। ए आइमाईहरूको सपिङमा हिँड्न नहुने रहेछ, लास्टै बोरिङ हुँदो रहेछ अरे।
हुँदैन हुँदैन।
यो चाहिँ आमाको लागि हजुर।
बढी त बढी हो नि केटा मान्छेहरूलाई।
अनि त्यसपछि
अब खुसीले दिएको चिज पनि के मन नपर्ने।
चुरा ठिक हुन्छ कि हुँदैन? यो चाहिँ चुरा होइन, मन नपऱ्यो भने साट्न जाने, पैसा परेको हो, फ्रीमा लिएको हो, दुईजनै जाने साट्ने। अनि यो चाहिँ चुरा ठिक होला कि नहोला?
ल हुन्छ होला,
यो फुट्यो क्या हो? फुट्नु त फुटेन होला है, अघि झोलामा सामान धेरै थियो कि।
लगाइहालौँ न, बुहारीले ल्याइदिएछ।
हेर्नु त, मैले अन्दाजा गरेको, तपाईँको हातमा अन्दाजा गरेको।
ठुलै छ।
लु त्यो खोलेर राख्नलाई सजिलो हुन्छ भनेर मैले ठुलै ल्याइदिएको। त्यो लाउने खोल्ने खोल्ने राख्ने, डेली युज नगर्ने हुने रहेछ।
लगाउँ न है, अलिकति खोल्ने मिल्ने भयो भने अलिकति ठुलो रहेछ।
हो, खोल्दै लाउँदै राख्दै गर्नलाई त्यो भोजतिर जाँदा लायो बालाहरूसँग, अनि
अलिकति खोल्ने भए पनि अलिकति ठुलो भएछ है।
उसको लागि अलिकति ठुलो रहेछ है। मेरो अन्दाजा थिएन नि त अब हात,
मेरो हात नराम्रो छ नि सानो त।
आमाको हात कत्रो छ भनेको थाहा छैन भन्छ नि। अनि यो चाहिँ मैले आमा हेर्नुहोस्।
हेर्नु है साथीहरू, मेरो बुहारीले ल्याइदिएको आमालाई भनेर।
साथी होइन, गाइज गाइज
हेर्नु है, साथी त हो नि, साथी जस्तै।
गाइज गाइज भन्नुपर्छ।
गाइजहरू हेर्नु है, गाइजहरू, ए आमामा फुलहरू सबै ए सबै लायो तिमीहरू है।
अनि आमाले यस्तो लाउनु भएको देखेको थिएँ मैले। यो पनि छ कि, यो चाहिँ तपाईँले लगाइदिनु, यो पनि ल लु, तिमीहरूले ममलाई खुवायो त?
यो चाहिँ कसरी कहाँ लाग्ने?
कपालमा। अँ।
के खुवायो? लु आऊ मिठाई खुवाइदेऊ ममलाई अलिअलि।
यो कपालमा।
राम्रै हुनुपर्ने छोरी मान्छेलाई, बुच्ची मान्छे यहाँ
यो चाहिँ एडी
यो चाहिँ कता लाउने?
बसिरहेको छ।
बिन्दु
यो चाहिँ यस्तो कि यस्तो गर्ने अनि यसरी सेउरिने, यसरी सेउरिने।
ए म त खोल्ने पो।
यो क्लिप छ मुनि।
हेर्नु है गाइजहरू, गाइज।
हो, यो चाहिँ हो टक्क।
ए
यो चाहिँ अनि तपाईँको यो चाहिँ अनि पछि यी यस्तो नि ल्याइदिएको छ एउटा। यो चाहिँ जुरो बस्छ कि कपालभित्र भित्र बस्छ, अनि यो माथिबाट राम्रो देख्छ यो।
यो त बस।
लु यति छ आमालाई, धेरै छैन।
ए सबै सिँगारबाट सर्पङ्गै ल्याएछ बुहारीले।
काम नलाग्ने बुहारी हौ।
यसपालि
काम नलाग्ने भए ल्याउँछ, काम चाहिँ ल्याउँछ नि।
यसपालि गरिब गरिब छ, अब अर्कोचोटि धनी भएपछि अझै धेरै धेरै दिन पाऊँ।
आज धेरै ल्याउन, आज धनी होस्, मनमा आँटेको पुरा होस्, देखेको हुन्छ हुन्छ, बिस्तारै बिस्तारै।
मन त छ, धन छैन क्या साथीहरू अहिले अलिअलि।
भर्खर भर्खर त जोडेको, भेटघाट भएको, भर्खर सुरु बिहे भएको।
तर आज आउँछ मुख हेर्न आउँछ भन्ने पक्कै थाहा थियो।
धन भएको मन नभएको यो मान्छे हो। यो चाहिँ हाम्रो घरको बाख्रा घाँस दिन्छ भनेर खोला उफ्रेको।
छोराले पनि मिठाई खुवायो।
ल छोराले पनि लु आमाको। ल साथीहरू, आजको लागि चाहिँ हाम्रो भ्लग यति नै भएको छ। अनि हाम्रो आमा खुवाउने औँसी चाहिँ यति नै भयो, त्यस्तो ठुलो छैन होइन।
धेरै धेरै हो नि यो, खानेकुरो धेरै होइन, ठुलो होइन, मन ठुलो, मनले खुसीले ल्यायो, धेरै हो यो।
अनि अझै होइन, मन त अझै धेरै दिनु मन छ, अब त्यतिसम्म पुगोस् आमाहरूको आशीर्वादले।
आज यही खाने हो के?
अनि ल आजको लागि भिडियो यति नै भयो। Thank you so much for watching. Bye bye.